स्वाभिमानी नेपाली च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र त्यसैगरी दायाँपट्टिको बेल आइकनमा थिचेर क्लिक गरिदिनु होला, जसले गर्दा तपाईले नयाँ नयाँ भिडियोहरू तुरुन्तै पाउनुहुनेछ।
आज म तपाईहरूलाई विशेष गरेर बाख्रा पालन सम्बन्धी बाख्रा पालन गर्दा सबैभन्दा बढी आवश्यक पर्ने चिज भनेको घाँस हो। त्यसको बारेमा कुरा गर्न गइरहेको छु। यो भिडियो सानो बनाइरहेको छु, हेरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा लिएको छु। जानकारीको लागि यो भिडियो हेर्नै पर्ने हुन्छ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कमाइ काज राम्रो छैन, दुःख बढी पाउनु भएको छ, नेपाल फर्किने सोच बनाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि अवश्य पनि यो भिडियो काम लाग्नेछ। त्यसैगरी हाम्रो नेपालमा आफ्नो घर वरिपरि रहेको बाँझो बारीहरू राखेर, खेतबारी पुरै बाँझो राखेर विदेश जाने चलन बढी छ। त्यसको अन्त्य नभएसम्म नेपालमा कृषि क्रान्ति, आर्थिक क्रान्ति जस्ता कुराहरू पक्कै पनि असम्भव छन्। त्यसैले गर्दा आज बाख्रा पाल्ने सोच बनाइरहनुभएका तमाम कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको लागि घाँस के कस्तो लगाउनु पर्छ त बाख्रा पाल्नको लागि? विशेष गरी त अझ पछिल्लो समयमा नेपालमा बोयर जातको विकासी बाख्रा साउथ अफ्रिकाबाट ल्याएको जुन एक दिनमा करिब करिब 300 ग्राम बढ्छ भन्ने छ, जबकि नेपालको लोकल बाख्रा 100 ग्राम 150 ग्राम दिनको बढ्छ भने त्योभन्दा 2 गुणा बढी छिटो लाभ लिन सकिने, त्यो बाख्राभन्दा रोग प्रतिरोधात्मक क्षमता एकदम कम भएको, नेपालको जुनसुकै पनि हावापानीमा पाल्न सकिने, घाँसपातहरू अरू बाख्रा जस्तो छानी छानी नखाने, अघाउनुको लागि उसले धेरै खाइदिन्छ, छानेर खाँदैन, सबै राम्रोसँग खान्छ। त्यसो भएको हुँदा यो बोयर जातको बाख्रा पाल्नै पर्छ, किनकि पुरानो पुस्ताले जे गर्दै आयो त्यही नै गर्नुपर्छ भन्ने छैन, नयाँ पुस्ताले नयाँ काम सिक्न पर्छ। त्यस कारणले गर्दा पक्कै पनि हामीहरूले बोयर बाख्रा नै पाल्नुपर्छ। पैसा हुनेहरूले त किन्न सक्नुहोला, पैसा नहुनेहरूले के गर्ने भन्ने कुरा पनि आउन सक्छ। पैसा नकिन्नेहरूले तपाईँहरूको गाउँघरतिर समूह होला, विभिन्न समूहहरू होला होइन, नभए साथीभाइहरू मिलेर अब हामी विदेश खाडी मुलुक जानलाई महिनाको 15-20 हजार कमाउनको लागि 1.5 लाख 2 लाख तिरिरहेको अवस्था छ। त्यो पैसा बरु तिन चारजना साथीहरू जम्मा, तिन चारजना साथीहरू मिलेर 8-10 लाख जम्मा पारेर तिन चारवटा प्योर बोयर बाख्रा भित्र्याएर आफ्नो स्थानीय राम्रो जातको राम्रो खालको खैरी बाख्रा भनौँ वा अरू स्थानीय लोकल जातको बाख्रासँग क्रस गराएर पनि हामीले त्यसलाई विकसित बनाउन सक्दछौँ। त्यस कारणले आज विशेष गरेर म बाख्राको खानेकुरा भनेको घाँससँग सम्बन्धित कुरा भन्न गइरहेको छु। घाँसको नामहरू पनि छ, विभिन्न थरीको घाँसहरू छ। पछिल्लो चरणमा विभिन्न घाँसहरूको विकास भइरहेको छ नेपालमा। त्यो खालको घाँस तपाईँ हामीहरूले खेर गएको जमिनमा पाखामा लगाएर आफ्नो जीवन निर्वाह गर्न मात्रै होइन कि व्यावसायिक हिसाबले पनि ठुलो लाभ लिन सक्छौँ। त्यो घाँस हो CO4 Napier, CO3 Napier, Kimbu, टाँकी, मेन्दोला, भटमासे, टियोसेन्टी, स्टाइलो, डिस्मोडियम, गेडुलो, भीमसेनपाती, कोइरालो, खर्सेटो, बदामे, पास्फलम, सुम्बा सेडेरिया, निमारो, इपिलिपी, ग्वाटेमाला, बैंसको बिरुवा, मुलाठो, खन्यु, कुतमिरो, अम्रिसो, बकाइनो, लप्सी, जुनेलो, चाँप, बडहर लगायतका थुप्रै डाले घाँसहरू हुन् यिनी। योभन्दा पनि धेरै अरू पनि छन् डाले घाँसहरू। हाम्रो स्थानीय स्तरमै पाइने डाले घाँसहरू पनि छन्। यहाँ केही नयाँ खालका बिरुवाहरू पनि छन्। यस्तै खालको घाँसहरू हामीले प्रशस्तै मात्रामा लगायौँ भने हाम्रो बाँझो पाखा पनि काम लाग्ने हुन्छ भने हामीले व्यावसायिक तरिकाले सानो सानो गर्दै पछि ठुलो कृषि फर्मसँग सम्म पुर्याउन सक्छौँ। धेरैभन्दा धेरै आर्थिक लाभ लिन सक्दछौँ। किन भन्दाखेरि एउटै बोयेर बाख्रा राम्रो दानापानी गरियो भने, राम्रो खालको घाँसपात दिइयो भने, राम्रो हेरचाह गरियो भने एक वर्षमा 1 क्विन्टलभन्दा बढी पनि हुन सक्दछ। एक वर्षमा भनेपछि हाम्रो स्थानीय लोकल बाख्रा एक वर्ष पाल्यौँ भने बढीमा 20-25 केजी 30 केजीसम्म हुन्छ भने अब तपाईँ आफै विचार गर्नुहोस् कि कहाँको 30, 25-30 केजी र कहाँको 1 क्विन्टल। खाने घाँस उही हो, उसलाई चाहिने खाने घाँस पानी हावापानी सबै एउटै हो, तर फाइदाको हिसाबले बोयर जातको बाख्रा एकदमै लाभदायक छ। यो डाले घाँसहरू भयो, अरू भुइँ घाँसहरू पनि भयो, यो घाँसहरू लगाउनु होला। यो घाँस लगाएर व्यावसायिक तरिकाले बाख्रा पालनतिर लाग्नुहोला भन्दै अन्त्यमा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा सब्सक्राइब लेखेको छ, त्यहाँ थिचेर दायाँतिर बेल आइकनमा क्लिक गरिदिनु होला, जसको कारणले हामीले यस्तै यस्तै नयाँ खालका भिडियोहरू हाल्यौँ भने तपाईहरूले तुरुन्त हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।